जिउँदो जडीबुटी तपाईँ हाम्रो सम्पत्ति र स्रोत यही हो सर। उहाँले खाँदा तातो पानीमा बिहान, तातो पानीमा बेलुका खानु होला। नम्बर 2, जसले भन्नुहुन्छ भाइ मेरो घुँडा दुख्छ, ढाड दुख्छ, कम्मर दुख्छ, पाता पाखुरा दुख्छ, आठ हड्डीगल दुख्छ, थुचुको बस्छु, जुलुक्क उठ्छ, कर्याक कुरुक्क हुन्छ, आँक्रा सुनिन्छ, हस्पिटल गयो डाक्टर साहबले धेरै बढी चेक गर्नुहुन्छ, भरे युरिक एसिडमा परिणत गरिदिनुहुन्छ, के गर्ने? यसमा प्रशस्तै फस्फरस, क्याल्सियम, दाजुभाइ हेमोग्लोबिन, ग्लुकोज, आइरन जस्ता चिज पाउने भएको हुनाले हड्डीको क्याल्सियमलाई पूर्णतया भरिदिन्छ। अवश्य खानुहोस् तातो पानीमा। अर्को एकजना व्यक्तिले खानुहोस्, जसले भन्नुहुन्छ भाइ चुरोट खान्छु, बिडी खान्छु, सिगरेट, सुपारी, मधु, गुट्खा, पान पराग। दाजुभाइ नखानुहोस् होइन, खानुहोस्। तर जसले पोइजन खान्छ उसलाई अमृतको आवश्यकता पनि पर्छ। नखानुहोस् होइन, खानुहोस्। मेरो बाउको सम्पत्ति खाएको होइन, तर अनुरोध भने पक्कै गर्छु। दाजुभाइ एउटा अनुरोध, यो कुनै कम्पनीले प्रोडक्सन गर्यो, उत्पादन गर्यो, जानी जानी मान्छेले असर छ, थाहा छ, खान्छ। तर खाना भनेको चिजलाई नखानुहोस् मेरो कारको अनुरोध होइन। तर यो खाँदाखेरि यसको विशेष नियम क्याटेगोरी छ सर। के छ? 2 लिटर दुध खाने मान्छेलाई 5 लिटर खुवाउनु भयो भने पखाला र झाडा लागेर मान्छे बेहोस हुन्छ। यो चुरोट बिहानै जुरुक्क उठेर खाली पेटमा नखानुहोस् है, पहिलो अनुरोध। पहिला 2 गिलास पानी पेटमा पुर्याउनुहोस् अनि मात्रै चुरोट सल्काउनुहोस्, अन्यथा तपाईँको हाम्रो इन्टर पार्ट र नर्मल पार्टहरूमा निकोटिनको धुवाँ लाग्छ। तपाईँहरूलाई 100मा 98% असर जस्ट त्यतिखेर तपाईँले पाउनुहुनेछ। यो चुरोट सल्काएर निभाएर नखानुहोस्, तर आज बाध्यता छ। किन? एउटा चुरोटलाई 10 रुपियाँ 20 रुपियाँको 3वटा आउँछ। चुरोट खाने बानी छ बिहानदेखि बेलुकासम्म 4-5वटा। एउटै चुरोट खाँदाखेरि दिनको 10 मात्रै गयो भने 10 तिया 30, एउटा नातिको स्कुलको फिस सकिन्छ। अब एउटा चुरोट एकैचोटि खाँदा केले माटाको मणिकुराले पुग्छ? होइन, 2 पप तानो, झ्याप निभायो, गोजीमा हाल्यो, अर्काले सल्काएर मागिहाल्छ, खै जोडौँ जोडौँ अलिकति। त्यसरी नखानुहोस्। यो चुरोट सल्काएर फिल्टरसम्म आगो आइन्जेल नखानुहोस्। किन नखाने? एउटा चुरोटलाई 15 रुपियाँ पर्छ, त्यस्तो पैसा पो महँगो चिज पो त गाँठे, लास्टमा बिच पेट पप भेरी इन्ट्रेस्ट पप भन्नु तानेको छ, तानेको छ। लाइलनको धुवा कलेजामा पुग्यो, लिभर ड्यामेज। मेरो हजुर सबैको यो चुरोटको खरानी खाने काम नगर्नुहोस्, अन्यथा यसमा एउटा कुरा छ। ए सानो भाइ चुप लागेर बस्नु ल। यहाँ हेर्नुहोस् सर, एउटा प्रुफ देखाउँछु है त। यो एउटा व्हाइट पेपर, तपाईँ हाम्रो नर्मल पार्ट योभन्दा धेरै धेरै नर्मल छ दाजुभाइ, यो 10 गुणा कडा छ। यो खाली एरियामा हेर्नुहोस् है। एकपटकको करामत सर। स्वास्थ्य नै जीवन हो, जीवन नै संसार हो सर। त्यसैले यो छातीमा दाग लाग्यो, कलिलो फोक्सोमा दाग लाग्यो, तपाईँ हामीलाई रोगले आक्रमण गर्यो के? सर्वप्रथम खोकी, खाँसी, दम्मा, अस्मा, इस्नोफिलिया, ब्रोन्काइटिस, डेन्जर डेन्जर डरलाग्दो थाइरोइड जस्ता रोग लागे मित्र। मेरो कुरा पत्याउनुहुन्न, भरे बेलुका चुरोट एक पप व्हाइट पेपरमा तान्नुहोस्, आफ्नो तकिया मुनि राखिदिनुहोस्, बिहान उठ्नुहोस्, सूर्यको किरणमा हेर्नुहोस्, निकोटिनको शक्तिले प्वाल पारिरहेको हुन्छ। लागेन छातीमा दागी? आज हजारौँ नेपाली दाजुभाइ चेस्ट इन्फेक्सन, छातीको खराबीले गर्दा वैदेशिक रोजगारको लागि एप्लाईमा बन्देज हुनु पर्यो। केले? हाम्रो लापरवाहीको कारणले। नखानुहोस् खानुहोस्, तर जसले पोइजन खान्छ त्यसलाई अमृतको आवश्यकता पर्छ। लिएर जानुहोला। यो खाएपछि दाजुभाइ 5 दिन पछाडि तपाईँको छातीबाट एउटा कफ निस्किन्छ। यो कफलाई नफ्याँक्नुहोस्, फ्याँक गरेर एउटा पेपरमा थुक्नुहोस्, अनि सलाईको काँटी, सिन्काको छिस्का, अगरबत्तीको टाक्रा केहीले कोट्याएर हेर्नुहोस्, मकैको मल्खु, फापरको दाना, चनाको दाल जस्तो ढिक्का ढिक्का बाहिर निकाल्छ, छातीलाई सफा। कुनै रोग छैन, कोकाकोला, फेन्टा, सर्बत, स्प्राइट, लेमन टीसँग खानुहोस्। खेल अगाडि बढाएँ। दुई चारजना हजुरलाई दिन्छु, सबैलाई दिन्छु। यो जसले बुझ्नुहुन्छ भाग्यमानीको सौदा। कुनै रोग छैन भने दिए बुवा, कुनै रोग छैन भने कोकाकोला, फेन्टा, सर्बतसँग खान सक्नुहुन्छ त? कुनै रोग छैन भने यो त छ नि सर, मानव शरीरको पेट्रोल बनाउन गाह्रो, बिगार्न छिटो। एउटा बिल्डिङ बनाउन 4 वर्ष लाग्छ, भत्काइदिए दाजुभाइ 4 महिनामा भत्किन सक्छ। रगतमा हुन्छ हेमोग्लोबिन तत्त्व, भाइरस नामका किरा कीटाणु। सुर्ती जन्ने चिजमा कोटिन, निकोटिन नखानुहोस् भनेको होइन, खानुहोस्। जसले खान्छ त्यसले थाहा पाउँछ, जसलाई परेको छ उसलाई थाहा हुन्छ। दाजुभाइ यो निकोटिनयुक्त चुरोट मैले यहाँ हाल्ने, हेर्नुहोस्। अब यहाँ अल्कोहल हाल्नुहोस्, एसिड हाल्नुहोस्, बिहानदेखि बेलुकासम्म उमालेको चियाहरू हाल्नुहोस्। आज कृत्रिम चिज खाँदैछौँ हामी, के खाँदैछौँ दाजुभाइ? फुरफुरे अमिलो, भिनेगर, सादा खानुहोस्, ताजा खानुहोस्, स्वच्छ खानुहोस्, फ्रेस खानुहोस्, त्यसले कुनै असर गर्दैन। तर हप्ता 10 दिनसम्म सनलाइट, टर्च लाइट पसले दाइले बाध्यताले बेच्नुभयो, तपाईँले हामीले किनेर खायौँ। चुइँदा सेतो झोलचिप्रा 8 रुपियाँमा ट्वाक, पेटमा पुगो पारो भुवाक, ए जिन्दगी बर्बाद भयो सर। शरीरमा एलर्जी चिलाउने, गालामा डन्डी फुन्सा फुसुडा, यो रगत बर्बाद भयो मान्छेलाई प्यारालाइज, एक पाटो चल्दैन। यही रगत बर्बाद भयो दाजुभाइ ब्रेन ह्यामरेज, पागलपना। यही रगत बर्बाद भयो दाजुभाइ मान्छेलाई प्यारालाइसिस। यही रगत बर्बाद भयो एबिसिडी सबै सकियो। यही रगत बर्बाद भयो सन्तान जन्मिँदैन, जन्मेको सन्तान अङ्ग भङ्ग अनि लठ्याप्रो जन्मिन्छ। बाबु भन्नुहोस् त, आपा हो गर्छ 14 गाउँले गरी राम्रो भयो भएन। यसलाई सफा गरौँ मित्र। कति सेल्फिस छौँ, कपाल मैलो हुनु हुँदैन गाँठे श्रीदेवीले प्रचार गरेको सनसिल्क सेम्पू, जिउ मैलो हुनु हुँदैन युएसए मेडको क्यामी साबुन, गुगल चिनी जुत्ता हङकङको बुट चेरी पुलिस। पानी हालेर सफा हुन्छ? यदि हुन्थ्यो भने हाम्रो देश नेपालमा 3431वटा नदी नाला पाइन्छन् सर, त्यहाँ गएर डुब्नुहुन्थ्यो। तर यसलाई पानी हालेर सफा हुँदैन। तपाईँ हाम्रो नेपालीको सत्यमेव जयते, नेपालीको एउटै मूल मन्त्र छ, माता जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतगमय। कसले खाए? तैरामन मैरामनले खाए, पाताल विजय गर्ने बहादुर छोरा खाए, जन्माए। कसले खाए? श्रीकृष्ण भगवानले खाए, 16,100 गोपिनीसँग यौन क्रीडा गरी। आज हामी नामर्दको शिकार बन्यौँ। इन्टरडिजिज, गोप्य रोग, गुप्त रोग। ए दाजुभाइ, अवश्य स्ट्रङ। एक फाइलले तपाईँलाई 10 दिन मात्रै पुग्छ ल। आयुर्वेदिक औषधि कुछ लामो टाइम खानुपर्छ है त। 15 दिन खाइसकेपछि तपाईँ श्रीमतीसँग गफ गर्नुहुन्छ, हौ केटी अलि धेरै ल्याएको त पनि खान्थिस्, त्यो केटो कहिले आउँछ? आउँछ, वेट गर्नुहोस् मात्रै 3 महिना, नत्र फोन गर्नुहोस्। 20 दिन खाइसकेपछि छिमेकीलाई प्रचार गरिदिनुहुन्छ। 25 दिन खाइसकेपछि 98% रेस्पोन्स फाइदा तपाईँलाई, तर कम्तीमा 1 मन्थ खानुहोस्, मेरो विनम्र अनुरोध। दाजुभाइ, गएको शक्ति फिर्ता, मरेको जिन्दगी वापस, रोगीले खायो खत्ती, निरोगीले खायो भिटामिन। आमाले दिनुभएको 10 धारा अमृतमय दुधको काम गर्दछ, कलकल भोक बढाउँछ, रगत सफा गर्नु पाप होइन। बुझ्नुभयो? चारजनालाई दिन्छु, सबैलाई दिँदिनँ। भन्नुलाई केटा मैले कुरो बुझेँ। अघि तैँले चुरोट हाले, रङ हालेको थिइस्, रङमा चुरोट हालिदिइस्, त्यस पछाडि कागती हालिस्, कालो भयो। अब त्यही पद्धति यसमा दोहोऱ्याउँदा के हुन्छ सर? दिन पछाडि रात, समस्या पछाडि समाधान, जीवन पछाडि मृत्यु, मृत्यु पछाडि जीवन। I say no that never. पोइजनमा लेखेको छ अमृतको प्रवेश। यो चुरोट मैले यहीँ हाल्ने है, हेर्नुहोस् दाजुभाइ, यो किसान चोकदेखि माथि र माथि धोबिन, अनि त्यहाँदेखि लिएर सागपारा, तपाईँको मधुमल्ला, यतातिरको रनिङमा मेरो एक हप्ता जति बित्छ होला है त। ल सुन्नुहोस्, यो दाजुभाइ यही चिज हो। एक थोपा, दुई थोपा, तिन थोपा, चार थोपा, पाँच थोपा, छ थोपा होइन सर। नेक्स्ट विक अर्को एक हप्तासम्म राख्नुहोस्। कालो भए कम्प्लेनको नाममा कारबाहीमा अगाडि बढाउनुहोस्। दाजुभाइ, म तपाईँलाई दिँदैछु, लिएर जानु होला। सबैलाई दिन सक्दिनँ, आँटे राम राम नआँटे जय राम। फेरि भन्नु होला भाइ, पैसा पनि लाग्छ? लाग्छ सर, नराम्रो चिज त पैसा लाग्छ। पिसाब फेरेको 5 रुपियाँ, दिसा गरेको 10 रुपियाँ लिँदै थियो। हिजो धुलाबारीमा पसेको त 20 रुपियाँ पो लियो। किन 20 रुपियाँ लिएको दाइ भनेको, जमाना कहाँ पुग्यो भाइ, स्पेसल हगे होइन भन्छ। हगाइ मुताइ स्पेसल हुन्छ? हो, त्यहाँ लाग्छ पैसा। अब यहाँ चाहिँ के दिनु हजुरलाई? अब यहाँको पैसा कहाँ पाइन्छ म तपाईँलाई बताउँछु, पाउने ठेगाना त्यहाँ गएर लिनु होला ल। 25 क्रेट यानि कि 1.5 तोला 4 लाख। यो पाउनुहुन्छ तपाईँले दमक दाजुभाइ, इलाका प्रहरी कार्यालय थाना रोड, मिस्टर गणेश नेउपाने सुजन आयुर्वेदिक औषधि पसल, उर्लाबारी बरगाछी मिस्टर विष्णु कार्की चित्ररेखा आयुर्वेदिक औषधि पसल, इटहरी टेकनारायण चौधरी मिलेमेका ढकालको आयुर्वेदिक औषधि पसल, विराटनगर सदन मिश्रको आयुर्वेदिक मिश्र आयुर्वेदिक औषधि पसल, बाहुनडाँगी बस स्ट्यान्ड गजुरमुखी मिस्टर सीताराम खरेल, काकरभिट्टा बस स्ट्यान्ड बाहुनडाँगी, त्यहाँ पाउनुहुन्छ ल। उहाँहरूले तपाईँलाई एउटाको 10 दिन पुग्छ पक्कै दिनुहुन्छ, तर उहाँहरूले 135 रुपियाँ 72 पैसा दिनुहुन्छ। 72 पैसा डाक खर्च छुट 135मा उहाँहरूले दिनुहुन्छ तपाईँलाई। किन त? सटरमा बस्नुभएको छ, भाडा छ, बत्ती छ, बिजुली छ, ब्याज भ्याट भ्याट एकै दिन बित्दैन पैसाको ब्याज। त्यसैले म सिधा तपाईँसँग सार्वजनिक स्थलमा कराउँछु अनुरोधको अगाडि पसिना बगाएँ। एउटा नेपाली भाइ हो, भिख माग्दिनँ, अमृत दिन्छु, पोइजनको खर्च अलिकति। के त दाजुभाइ, बिहानदेखि बेलुकासम्म 10 रुपियाँ खर्च गरेर तपाईँको फोक्सो जलाउने खर्च, एक दिनको खर्च मलाई, 10 दिन अमृत हजुरलाई। ओन्ली 100 रुपिस, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ। दुईटा लिनुभयो 200, 200, 200को लाने मित्रले कम्तीमा एक महिना खानुहोस् भनेर आज पूर्णिमाको दिन भएको हुनाले कम्पनीको थ्रुबाट आज मेरो गुरुको जन्मबार र बर्थडे भएको हुनाले one packet scheme, that means free। सित्तैमा हो सित्तैमा, सित्तैमा हो सित्तैमा, सित्तैमा हो सित्तैमा, के सित्तैमा? कराए 2 घन्टा, दिन्छु 10 मिनट, 100को एउटा, 200को तिनवटा। गुरु मिल्छ तकदिरले, नारी मिल्छ कर्मले, भाग्यले मिल्छ भाइ, समयले मिल्छ दबाई। अब पाँचजना माग्नुहोस् ल। यता दाजु अघिदेखि बस्नुभएको छ, पहिला पनि मलाई हजुरले देख्नु भएको छ नि धेरै ठाउँमा, खानु पनि भएको छ, देख्नु पनि भएको छ, फाइदा छ। अरू कोही हजुरलाई जसको गानो छ, गोला छ, ग्यास छ, ग्यास्ट्रिक छ, हाड दुख्छ, ढाड दुख्छ, कम्मर पाता पाखुरा दुख्छ, आठा टेकल दुख्छ, नौनारी दुख्छ।